दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। भ्रष्टाचारी र अपराधीहरूले रवि लामिछानेलाई फसाए तापनि नेपाली जनताहरूले भने पूर्ण रूपमा साथ दिएका छन्। रवि लामिछानेको पक्षमा एक महिनामा 27,50,000ले हस्ताक्षर गरेका छन्। कुन प्रदेशबाट कति हो त यसबारे विशेष रिपोर्ट लिएका छौँ। रमेश लेखकले रवि लामिछानेलाई त फसाए, तर उनको नेतृत्व र इमानको भिजिबिलिटी हराएको वर्ष एक वर्ष कस्तो गयो त यसबारे तपाईँहरूमा छर्लङ्ग पार्नेछौँ। पत्रकार सम्मेलन गर्दै नेकपा एमाले फुटाउँदै विद्यादेवी भण्डारीले ओली विरुद्ध कडा, दर्शक महानुभावहरू, निकै कडा घोषणा गर्ने बताइएको छ। यो यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अपराधीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाए तापनि नेपाली जनताहरूले भने भरपूर समर्थन गरेका छन्। हो दर्शक महानुभावहरू, एक महिनाको हाराहारीमा रवि लामिछानेको समर्थनमा दर्शक महानुभावहरू आधिकारिक 27 लाख भन्दा धेरै मानिसहरूले समर्थन गर्दै हस्ताक्षर गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्ध हस्ताक्षर अभियान सुरु भएको एक महिना पुगेको छ। रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार एक महिनाको अवधिमा रवि लामिछानेको पक्षमा 27,50,677 जनाले हस्ताक्षर गरेका छन्। उनका अनुसार अहिलेसम्म बागमती प्रदेशमा सबैभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। केन्द्रीय कार्यालय तथा काठमाडौँ बाहेक बागमती प्रदेशका जिल्लाहरूबाट मात्रै 7,13,331 जनाले हस्ताक्षर गरेका छन्। काठमाडौँको चमती स्थित केन्द्रीय कार्यालयमा उपस्थित भएर हस्ताक्षर गर्नेहरूको सङ्ख्या 36,510 रहेको छ भने काठमाडौँका अन्य बुथहरूबाट 74,113 जनाले हस्ताक्षर गरेका छन्। प्रदेशगत रूपमा हेर्ने हो भने कोशी प्रदेशमा 2,13,106 जनाले हस्ताक्षर गरेका छन् भने मधेसबाट 1,04,360 जनाले हस्ताक्षर गरेका छन्। यस्तै बागमती प्रदेशबाट 7,13,331 जनाले, गण्डकी प्रदेशबाट 5,12,914 जनाले, लुम्बिनी प्रदेशबाट 2,52,431 जनाले, कर्णाली प्रदेशबाट 72,142 जनाले र सुदूरपश्चिम प्रदेशबाट 1,10,512 जनाले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। यस्तै 7,00,552 जनाको हस्ताक्षर छ भने वाट्सएपबाट दर्शक महानुभावहरू प्राप्त भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। यस्तै इमेलबाट 83,566 जनाले हस्ताक्षर पठाएका छन्। नेपालमै भएका सबैभन्दा धेरै प्रत्यक्ष हस्ताक्षर सङ्कलन भए तापनि विदेशमा रहेकाहरूको धेरै नेपालीको हस्ताक्षर अनलाइन मार्फत प्राप्त भएको नेउपानेले जानकारी दिएका छन्। अपराधीहरूले दर्शक महानुभावहरू जति ठुलो षड्यन्त्र गरेर रवि लामिछानेलाई फसाए, त्यसै गरी नेपाली जनताहरूले साथ र समर्थन दिएपछि उनी निडर रहेका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल पुर्याउनको लागि हात धोएर घाँटी सुकाई सुकाई चिच्याउने सांसद तथा मन्त्री गृहमन्त्री रमेश लेखक यो वर्ष नाङ्गिएका छन्। पूर्व प्रधान न्यायाधीशले यत्रो आरोप लगाउँदा पनि नधमिलिएका रमेश लेखक यो पटक गृह मन्त्रालयको नेतृत्वमा आउँदा एक वर्षमा भने नाङ्गै भएका छन्। नेपाली काङ्ग्रेसमा गनिए चुनिएका इमान्दार छविका नेतामध्येका एक मानिन्थे रमेश लेखक। तुलनात्मक रूपमा केही अध्ययनशील र हत्तपत्त कसैलाई नचिडाउने, मिठो बोलीमा सबैतिर सहमति र सहकार्यका पहल लिने रमेश लेखकको छवि थियो। भनिन्छ नि, इमान कमाउन वर्षौं लाग्छ तर धुमिलिन केही समय पनि लाग्दैन। नभन्दै रमेश लेखकको हकमा पनि यस्तै भएको छ। वर्षौंसम्म इमानको राजनीतिक गरेको छवि बनाएका रमेश लेखक केपी शर्मा ओली सरकारको एक वर्ष कार्यकालमा गृह मन्त्रालयको जिम्मेवारीमा रहँदा भ्रष्टाचार, मानव अधिकार उल्लङ्घन, कानुन कार्यान्वयनमा सत्ता र विपक्षी बीच भेदभावको नेतृत्वकर्ता बने। यति मात्रै होइन, गृह मन्त्रालयमा नेतृत्व क्षमता नै नभएको व्यक्तिले नेतृत्व गरेको नेताको रूपमा समेत बिताए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायालयमा पार्टीको मान्छे नियुक्ति गरिदिन धम्की दिन आएको भनी केही वर्ष अघि रमेश लेखकको नाम पेलेकी थिइन्। पूर्व प्रधान न्यायाधीशले यत्रो आरोप लगाउँदा पनि नधमिलिएका रमेश लेखक यो पटक गृह मन्त्रालयको नेतृत्वमा एक वर्ष रहँदा पनि नाङ्गै भएका छन्। भुटानी शरणार्थी बनाएर मानव तस्करी गरेको घटना, पार्टीका नेताका परिवार जोडिएको बाल मन्दिर अनुसन्धान सामसुम पार्नेदेखि विभिन्न स्थल अध्यागमनमा आफ्नो रोजाइको अधिकारी राखेर भिजिट भिसाका नाममा दैनिक लाखौं रकम असुल गर्नमा उनकै नाम जोडिएको हो। भुटानी शरणार्थी प्रकरण पनि उनले दबाए। गृहमन्त्री रमेश लेखक भए लगत्तै रमेश लेखकको पहिलो काम थियो प्रहरीले अनुसन्धान गरिरहेको भुटानी शरणार्थी प्रकरणको अनुसन्धान विफल पार्ने। आफ्नै पार्टीको उच्च राजनीतिक नेतृत्वसँग मिलेर सरकारी तवरबाटै भएको नेपाली नागरिकको अमेरिका तस्करीको अनुसन्धान गर्ने प्रहरीको विशेष ब्युरोलाई उनले मन्त्रालयको जिम्मेवारी लिएपछि भत्ताभुङ्ग पारे। भुटानी शरणार्थी प्रकरणमा राजनीतिक नेतृत्वको कसी जोडिने झालाई रवि लामिछानेले पक्राउ गरिसकेपछि सरकार नै ढलिएको थियो। झा मार्फत उच्च तहका नेताहरूलाई पक्राउ गर्ने चर्चाका बीच अघिल्लो सरकार ढलेर केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेको थियो। रवि लामिछाने सहितको प्रचण्ड सरकार ढालेर बनेको सरकारका गृह मन्त्रालय सम्हालेका रमेश लेखकले सो अनुसन्धानमा संलग्न प्रहरी अधिकृत डीआईजी मनोज केसीको सरुवा समेत गरेका थिए। दर्शक महानुभावहरू, अनुसन्धान अधिकारीलाई शिथिल बनाएका रमेश लेखकले बेचन झालाई इन्कारी बयान दिन अनुकूल प्रशासन बनाएर कमजोर मुद्दा अभियोजनको वातावरण बनाए तयार गरेका थिए। प्रहरीको अनुसन्धान प्रभावित बनाइएपछि झा मार्फत अनुसन्धानमा तानिन सकिने उच्च पदस्थ नेताहरू जोगिएका थिए। गृहमन्त्रीकै कारण सो घटनाहरूमा पीडितहरू अहिले असुरक्षित महसुस भएको भन्दै डराइरहेका छन्। दर्शकबिन, रवि लामिछानेमाथि उनले प्रतिशोध साधेर थुनाउन सबै संयन्त्र परिचालन गरे। रमेश लेखकले एक वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ भन्नेमै केन्द्रित रहेको छ। गृहमन्त्री रमेश लेखक रवि लामिछानेले गृहमन्त्रीको नेतृत्व गर्दा आफ्नो पार्टीका उच्च नेतृत्व जोडिएका फाइल अनुसन्धान गरेको झोक फेर्न रमेश लेखकले आफ्नो र सरकारको सबै बल लगाए। सहकारी ठगीमा संलग्न नै नभएका रवि लामिछानेलाई थुनाउन प्रहरी मार्फत जाहेरी हेराफेरी गरेर सहकारी ठगीको कीर्ति मुद्दा लगाउन उनी सफल भए। त्यति मात्रै होइन, वैकल्पिक राजनीतिको नेतृत्व गरेका रवि लामिछानेको अस्तित्व मेटाउन उनले रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाइदिए, सांसद पद नै खोसिदिए। सहकारी ठगीमा प्रत्यक्ष संलग्न नभएका रवि लामिछानेलाई मन्त्री लेखककै निर्देशनमा आधा दर्जन जिल्ला घुमाउने, मध्यरातमा अस्वस्थ अवस्थामै अड्डासार गर्ने र प्रतिशोधपूर्ण थुनुवा अभियोजन गर्दै चरम मानव अधिकार उल्लङ्घन कार्यको लेखकले निर्देशन सहितको नेतृत्व गरेको रासपा नेताहरूको आरोप समेत रहेको छ। रवि लामिछानेमाथि राज्य व्यवस्थाले ज्यादती गरेको भन्दै आम जनता अहिले रविको पक्षमा उभिएको छ, सार्वजनिक अभिमत जाहेर गरिरहेका छन्। लेखकले सो कदमको विरुद्धमा पूर्व प्रधान न्यायाधीशदेखि कलाकारहरूले समेत बृहत रविमाथिको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा सहभागी भइराखेका छन्। दर्शकबिन, रवि लामिछाने मुछिएको सहकारी संलग्न अन्य सत्ताधारीका नेताहरू मानिसहरूमाथि अनुसन्धान नगर्नु र सहकारी ठगीका अन्य घटना चुपचाप दबाउनुले रमेश लेखकको निष्पक्षता र इमान्दारिताको राजनीतिमा खडेरी भएको दर्शाउँछ। दर्शक महानुभावहरू, देशलाई कङ्गाल पार्ने भ्रष्टाचारीहरूलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।